नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, मुलुकमा पछिल्लो समय निकै बहसमा आइरहेको विषय हो संविधानको कार्यान्वयन र त्यो सँगसँगै संविधानको संशोधन गर्नुपर्ने भन्ने विषय पनि अझ पछिल्लो पटक नयाँ सरकार बने पछाडि अलिक बढी बहसमा आइरहेको विषय र बहसमा आइरहँदाखेरि पनि अझै पनि संविधान कार्यान्वयनलाई लिएर जति पनि विषयहरू अगाडि बढ्नुपर्ने थियो त्यो गतिमा नबढेको भनेर आलोचना खेपिरहेको सरकारले संविधान संशोधन जो असन्तुष्ट दलहरूलाई असन्तुष्ट पक्षलाई सम्बोधन गर्न भनेर संविधान संशोधन गर्ने भनेको थियो, त्यसमा पनि मुख्य भनेकै दलहरूबीच र जो आन्दोलनमा छन् ती दलहरूबीच पनि एक किसिमले सहमति जुटाउन अझै पनि सकिरहेको छैन। यद्यपि केही दिनभित्रै संशोधन प्रस्ताव संसदमा दर्ता गर्छु भनेर सरकारले भनिरहेको छ। र यसरी हेर्दाखेरि मुलुकले विकासको गतिमा आर्थिक दृष्टिकोणबाट पनि र विकासको गतिमा पनि फड्को मार्छ भनेर लिएको यो समय अझ भन्नुपर्दा पछिल्लो समय 62-63को आन्दोलन भनौँ अथवा विस्तृत शान्ति सम्झौता पछिको यो 10 वर्ष मुलुकले गुजारिसक्दाखेरि पनि अझै पनि हामी सङ्क्रमणकालीन व्यवस्था अथवा यो सङ्क्रमणकाल हो, अझै पनि हामी सङ्क्रमणमा गुज्रिरहेका छौँ भनिरहेका छौँ र मुलुकले आर्थिक दृष्टिकोणबाट त्यो गति लिन अझै सकिरहेको छैन। समग्र रूपमा यिनी विषयहरूमा हामी केन्द्रित भएर आज कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ व्यवस्थापिका संसद विकास समितिका सभापति समेत रहनुभएका नेकपा एमालेका नेता रविन्द्र अधिकारी। स्वागत छ।
हजुर, धन्यवाद।
यो संविधान कार्यान्वयनबाटै सुरु गरौँ होइन। अहिले अलिक ठुलो मुद्दा पनि गर्नैपर्छ भनेर पनि सबैले हेरिराखेका मुद्दाको रूपमा लिइराखेको छ। बहस भइरहेछ नि कार्यान्वयन, त्योभित्र जोडिएर संशोधन, संशोधन ठुलो कुरा कि कार्यान्वयन ठुलो कुरा भने जस्तो गरेर पनि कुराहरू उठिरहेछन्। यो खास चाहिँ के हो, कस्तो बहस गरिरहेछौँ हामी?
हामीले संविधान जारी गऱ्यौँ, संविधानलाई आत्मसात गर्नु पहिला पर्यो। संशोधनको कुरा गरिरहने, त्यसको फाउन्डेसन बेसलाई आत्मसात नगर्ने, यो कुराले राम्रो गर्दैन। त्यसकारणले प्रमुख कुरा के छ भने संविधान संशोधनीय विषय नै हो, गतिशील दस्तावेज हो, संशोधन हुन्छ। हामीले एकपटक संशोधन पनि गरिसकेका छौँ। संशोधन गर्दाखेरि उहाँहरूको भावनालाई नै राखेर गरे हो। फेरि यो पटक पटक संशोधन भन्ने कुरा गरेर संविधानलाई नै अस्थिर बनाउने, संविधानलाई नै खेलाँचीको विषय बनाउने जुन खेल भइरहेछ यो राम्रो छैन। यसको मतलब म संविधान संशोधन गर्नुहुन्न भन्ने पक्षमा होइन, गरौँ, तर यसलाई बलियो बनाऊ, यसको कार्यान्वयन गरौँ, कार्यान्वयन सँगसँगै संशोधन गर्दै जाउँ। किनभने आज नै सब
जस्तो अहिलेको विषय, अहिलेको बहस भनेको चाहिँ जस्तै संविधान संशोधन गर्दाखेरि पनि किन गर्ने भन्ने कुरा स्पष्ट हुनु पर्यो भन्ने तपाईँको पार्टीको पनि अडान धेरै जसोको अडान छ होइन।
केमा गर्ने, किन गर्ने,
अहिले तपाईँहरूले भन्नु खोजेको चाहिँ गर्नै हुँदैन भन्नु खोजेको कि गर्नुपर्छ नै?
हाम्रो पार्टी नेकपा एमाले संविधान गतिशील दस्तावेज हो भन्ने मान्यता राख्ने पार्टी हो। गएको पटक संविधान संशोधन गर्ने प्रक्रियालाई पनि अगाडि बढाएको पार्टी हो। गएको पटक पनि हामीले नै अगाडि बढाएका हौँ। अब पनि आवश्यक विषयहरूलाई संशोधन गर्न सकिन्न भन्ने होइन, गर्न सकिन्छ, तर भेग भन्नु पर्यो नि।
त्यो आवश्यक भने चाहिँ के हो भन्ने कुरा भेग भयो अलि।
आज यो भन्ने अनि भोलि फेरि अर्को थप्ने अर्को थप्ने, कि खेलाँची हो यो? त्यसले गर्दाखेरि यसमा खेलाँचीको विषय पनि बनाउनु हुँदैन। जो मुलुक र राष्ट्रको निम्ति राम्रा छैनन्, फाइदाजनक छैनन् भने त्यो कुरालाई पनि हामीले इन्टरटेन गर्दैनौँ अथवा त्यो कुरालाई पनि हामीले स्वीकार गर्दैनौँ। कम्तीमा नेकपा एमाले त उभिनु पर्यो नि देशका लागि, संविधानको पक्षमा। आज संविधानको पक्षमा यसो हेर्दैछु सबैले छोडिदिए जस्तो। यो त यति धेरै बलिदान, यति धेरै लामो सङ्घर्षबाट बनेको संविधान हो। 60-70 वर्षदेखि नेपाली जनताको चाहिँ आन्दोलनबाट स्थापित भएको संविधान सभाले बनाएको संविधान हो।
त्यो त दुई मत नै भएन। त्यसैले यसलाई अझै बलियो बनाउनलाई सरकारले भनेको पनि जस्तै यसलाई अझै बलियो बनाउनलाई अलि अझै बढीले संयुक्त ग्रहण गर्ने
अनि यो संविधान अनि जनताका धेरैभन्दा धेरै पक्ष अझै बलियो बनाउने कि यसको फाउन्डेसनलाई खत्तम बनाएर सिद्ध्याइदिने
त्यही भन्न खोज्या। यो संशोधनले खतम गर्न खोज्या कि बलियो बनाउन खोज्या?
हो। यदि यो संशोधनले बलियो बनाउन खोज्ने आउँछ भने हाम्रो समर्थन हुन्छ। यो संशोधनको नाममा यसलाई खत्तम पार्ने कुरा आउँछ भने हाम्रो समर्थन हुँदैन।
त्यही बुझ्न खोज्या। जस्तै तपाईँहरूले भन्नु खोज्या जस्तै संशोधन नै गरौँ ठिक छ, संशोधन नगरौँ त तपाईँहरूले भन्नुभएको छैन, गरौँ, तर गर्दाखेरि यो गरौँ भनेर त तपाईँहरूको पनि धारणा देखिया छैन नि त। जस्तो के कुरा चाहिँ गर्ने त भनेर
यसमा यो त गर्छु भन्नेले यो गर्छु भन्नु पर्यो नि,
उनीहरूले त ल्याएछन् नि त, सीमाङ्कन लगायतका मागहरू ल्याइरहेछन्,
होइन? तपाईँ एउटा कुरा यसमा क्लियरै बुझ्नुहोस्, सीमाङ्कन एक मधेस एक प्रदेश, एक मधेस दुई प्रदेश भन्ने स्टाइलको सीमाङ्कन सम्भव छैन, असम्भव।
त्यो हुँदैन।
दोस्रो, हामीले अगाडि 7 प्रदेश बनायौँ, धेरै गरिसके पछाडि बेसिकल्ली एउटा माइन्ड ऊ पनि बनिसक्यो।
सामान्यतया उलटफेर पार्ने गरी, यता र उता पार्ने गरी त्यो पुनर्संरचना के अरे त्यो सीमाङ्कन सम्भव छैन।
स्थानीय तहको पुनर्संरचनाकै कुरा कतिपय धेरै ठाउँमा टुङ्गो लागिसक्यो।
त्यही कुरालाई कन्सिडर
प्रदेशकै सङ्ख्या बढाउने भनेर पनि एकपटक बहस चलेको छ, त्यो झन् सम्भव छैन होइन
अब उहाँ त अब 16वटा बनाइदिने भन्न पनि तयारै हुनुहुन्छ, कहिले 800वटा प्रदेश बनाइदिने भन्न पनि तयार हुनुहुन्छ। यस्तो कुराको त के, यो खेलाची हो, भात पकाइ खेले जस्तो हो, कागजको जहाज चलाए जस्तो हो, सपना हेलिकप्टर चढे जस्तो हो।
भने प्रदेशको सङ्ख्या बढाउन पनि सम्भव छैन।
यो त लहर, यो लहरमा तपाईँ यदि तपाईँले गरेका निर्णयहरूलाई लेजिटिमाइज होइन, वैधता दिँदै जानुहुन्न भने ती फुस्काउँदै जान्छन्।
अहिले जे भइरहेछ
तपाईँले दाम्लो बाँड्दै जानुहुन्छ, त्यसलाई छोड्दै जानुहुन्छ भने पहिला बाटेको चाहिँ फुस्कँदै आउँछ, आउँदैन? डोरी बाँड्दै जानुभएको छ भने
बलियो बलियो पारियाहरू छ भने त फुस्किँदैन थियो, तर हाम्रोमा कमजोर बाटो भएर फुस्किने समस्या भयो।
किन जो बाटे छ बाटेको भन्छ उसैले चाहिँ त्यो चाहिँ गाँठो फुकाएको छ। भनेपछि यो डोरी राम्रो बाट्नलाई हो कि डोरी बाट्ने र फुकाउनको लागि हो, एकछिन रमाइलोको लागि हो? म के भन्न चाहन्छु भने प्रधानमन्त्रीको कुर्सीसँग, सत्तासँग संविधान संशोधन जस्तो विषयलाई चाहिँ सौदाबाजी नगर्नुहोस् होइन। सत्ता एउटा कुरा हो, संविधान अर्को कुरा हो। संविधान हामी सबैको साझा हो, सत्तामा सरकारमा त जो पनि पुग्न सक्छ। त्यसले गर्दा सीमाङ्कनको सन्दर्भमा त्यो हो। अर्को अब तपाईँले भाषाको सन्दर्भमा समस्या छैन, बहुभाषिक हामी हुँदै हौँ। हाम्रा जो मातृभाषाहरू हुन् ती राष्ट्रिय भाषाको रूपमा जान्छन्, त्यसमा त कुनै
त्यसमा धेरै विवाद पनि देखिया छैन।
तर भाषा आयोगले गर्ने भनेको छ होइन, त्यो ती विषयहरूमध्ये अब नागरिकताको कुरा एउटा कुरा चाहिँ के अब अनेकन हुल्न खोज्ने, अङ्गीकृत नागरिकलाई चाहिँ राष्ट्रपति बनाउनु पर्यो, अङ्गीकृत नागरिकतालाई प्रधानमन्त्री बनाउनु पर्यो।
त्यसपछि नागरिकताको कुरा भयो, त्यो त मधेस केन्द्रित भनिने दलहरूले पनि हाम्रो माग होइन भनेर पनि कतिपय सन्दर्भमा बोलिसकेका छन्।
अब अहिले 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 भन्नुभएको छ, तर यति हल्का तरिकाले ल्याउनुहुन्छ कुरा, यति हल्का तरिकाले चाहिँ तयारी गर्नुहुन्छ, यो के गर्न खोजेको, कुन देशमा छ त्यो व्यवस्था? त्यसले गर्दाखेरि हाम्रो जस्तो ठुला देशहरूको बिचमा छौँ हामी, ठुल्ठुला जनसङ्ख्याको बिचमा छौँ, सानो देश हो होइन। यस्तो देशमा नागरिकताको नीति फ्लेक्जिबल, बढी फ्लेक्जिबल भयो भने त्यो के हुन्छ, हाम्रो देशको अस्तित्वै रहँदैन। सबैले सोध्नुपर्ने कुरा हो, त मधेसको अस्तित्व रहँदैन, के फाइदा पुग्छ त्यहाँबाट हेर्नु पऱ्यो नि।
राष्ट्रलाई के फाइदा पुग्छ भन्ने तर्फ सोच्नुपर्ने कुरा हो यो त।
यदि हामीले त्यो कुरा चाहिँ हाम्रो इतिहासदेखिबाट ध्यान नदिएको भए आज नेपाल सिक्किम भइसक्यो हुन्थ्यो, कि सिक्किम बनाउन खोज्या, कश्मीर भइसक्थ्यो, अरू अरू भइसक्थ्यो। किन नेपाल र भारतको बिचमा चाहिँ पाँचवटा देश, पहिला तिब्बत पनि, कश्मीर पनि, भुटान होइन, सिक्किम, नेपाल, अरूको हालत हेर्नुहोस् त। अनि नेपाल, त्यो नेपाललाई चाहिँ पनि त्यो
नेपाल रहिरहन पनि यी विषयहरूलाई गम्भीर रूपमा नै सोच्नुपर्ने विषय
सोध्नु पर्दछ। अब अर्को राष्ट्रिय सभाको सन्दर्भमा चाहिँ हामी निश्चित 4, 5, 6 चाहिँ एउटा निश्चित न्यूनतम सङ्ख्या एउटा प्रदेशलाई बनाएर जनसङ्ख्याको आधारमा चाहिँ गराउने कुरा,
प्रतिनिधित्व गराउने भनेको छ, त्यसमा पनि मोटामोटी सहमति जस्तो बनेर रहेछ।
त्यो बनाउने कुरामा हाम्रो पार्टी सहमत छ।
तर मुख्य कुरा यहाँ के जोड्न खोज्यो भने जस्तो अघिल्लो सरकारको पालामा पनि संविधान संशोधन गरियो, अब जो असन्तुष्ट भनेको थियो उनीहरूलाई मान्ने भएन, यसपटक पनि संशोधनको गुन्जाइस चलिरहेछ।
उहाँहरूले के भन्नुभयो त्यो त्यति बेलाको कुरा सुन्नुहोस्।
तर जस्तो यसमा अहिले पनि मुख्य दलबीच पनि सहमति छैन, जो आन्दोलन गरे भनेर र संशोधन गर्न लागेको छ उनीहरूसँग पनि सहमति नगर्ने, अनि सरकारले एकतर्फी रूपमा संशोधन जस्तो लैजाने भनेर फेरि सङ्क्रमण लम्बिने, तपाईँले अघि भने जस्तो फेरि कमजोर बनाउने, त्यो खतरा बढ्यो नि त फेरि।
होइन, यो त संविधानको नाममा पहिला बनाउन, पहिला लडाइँ होइन, यो अनि यो कति सङ्क्रमणमा राख्न खोजिरहेको, यो यिनीहरूको उद्देश्य नेपाली जनताको तागतले यिनीहरूको उद्देश्य पुरा गर्न दिएन, यिनको उद्देश्य त अर्कै रहेछ यो साथीहरूको,
के रहेछ,
यो देशलाई कमजोर बनाउने, देशको
के फाइदा छ त्यसो गर्दा उहाँहरूलाई?
अब सत्ता शक्ति। त्यसले गर्दाखेरि अलिकति गम्भीरतापूर्वक सोध्नुपर्ने कुरा आएको छ। यो खेलाँची विषय होइन,
होइन, यही विषयलाई अब वार्की पार गरौँ त ल ठिक छ बसेर कुरा गरौँ भनेर मुख्य दल अथवा आन्दोलनरत दलहरू पनि एक ठाउँमा बसेर अझै छलफल गर्न सके पनि देखिएको छैन नि त। फेरि वार्को पारको डिसिजन गरौँ भनेर
होइन गर्नुभएको छ, गर्दै नगरे होइन, तर चाहिँ त्यो किनभने इन्टेन्सन राम्रो हुनु पऱ्यो नि। जस्तो अघिल्लो पटकको संशोधन गर्दाखेरि अब उहाँ मधेसको दलहरूले सही हस्ताक्षर गर्नुभयो, तर हाम्रो सहमति छ, ल यो गर्नुहोस्, अनि पछि समस्या समाधान हुन्छ। अनि खोइ अनि जहिले पनि त्यही तरिका अप्नाएर त हुँदैन। अब आज 10वटा प्रदेश आयो, 10वटा प्रदेशमा जाने हो त, अब अलि पछि 14वटा प्रदेश आउँछ, 17वटा प्रदेश आउँछ।
बढ्दै जाला सङ्ख्या होइन।
आफ्नै यो त रमाइलो जस्तो, यस्तो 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 चाहिँ खेलाँची तरिकाले चल्दैन हेर्नुहोस्, किनभने हामी गम्भीरतापूर्वक सोध्नु पर्दछ।
अब अहिले के गर्ने त ठ्याक्कै अहिले जो बहस भइरहेछ, संशोधनको कुरा भइरहेछ, अब अहिले ठ्याक्कै गर्नुपर्ने चाहिँ के हो?
एउटा आजको मितिमा चाहिँ संविधानको कार्यान्वयनमा जोड दिनुपर्छ।
सबैभन्दा पहिला स्थानीय तहको निर्वाचन, त्यसलाई कुनै केही कुराले रोकेको छैन।
कार्यान्वयनसँगलाई पनि संशोधनले अड्का छ भन्ने बुझाइ छ नि त यहाँ त।
सुन्नुहोस्, होइन तपाईँले त यो संशोधनको नाममा अल्झाइरहने मुलुकलाई खेल, अनि यो मान्दैन उनी मान्दैन, संशोधन भन्ने नाममा अस्थिरतामा अल्झाइरहने, यो बाटोबाट जानु हुँदैन। ठिक छ, सबैका सहमतिले चाहिँ न्यूनतम हुन सक्ने संशोधनलाई अगाडि लानुहोस्, आज त्यति कुरामा तयार हुनुहोस्, अनि संविधान कार्यान्वयन गरौँ। संविधान कार्यान्वयन गरौँ, कार्यान्वयन गर्ने सिलसिलामै एउटा विश्वास सिर्जना गरेर संशोधन गरौँ।
कार्यान्वयन त एउटा प्रक्रिया हो, त्यो प्रक्रिया पनि अगाडि बढिरहेकै छ होइन? जुन गतिमा बढ्नुपर्ने थियो त्यो त छैन, तैपनि
कसरी बढेको मान्नुहुन्छ तपाईँले? स्थानीय तहको निर्वाचनको चाहिँ मक्सिर भने चैत भन्नुभयो,
त्यो त भनेको मात्रै हो मङ्सिर त।
होइन नि। कुरा के छ भने नि, भनेको मात्रै होइन। यदि तपाईँ संविधान कार्यान्वयन गर्ने भन्ने कमिटमेन्ट हुन्थ्यो भने मङ्सिरमै हुन्थ्यो। अब यदि
त्यो त निर्वाचन सम्बन्धी विधेयकहरू नै त्यतिखेर संसदमा भर्खर पेस भएको थियो क्यारे,
होइन, भर्खर पेस भएर पनि सकिन्थ्यो,
त्यसमा पनि यही कुराले अड्क्यो नि, जस्तै असन्तुष्ट दल भनेको छौँ, मधेस केन्द्रित दल भनेको छौँ, यहाँ पनि विरोध आउला भनेको छ होइन?
होइन। तपाईँले असन्तुष्ट एउटा राज्य, एउटा मुलुक असन्तुष्ट भन्ने कुराबाट आफ्ना कामहरू सबै छोडेर बस्छ भने त्यो छोडिदिए हुन्छ, जुम्मा लगाए हुन्छ, होइन र? एउटा देशले त आफ्नो बाटो त हिँड्नु पर्यो नि, संविधानको बाटो त हिँड्नु पर्यो नि, निर्वाचित निकायहरू निर्माण गर्ने बाटो त हिँड्नु पर्यो नि।
हिँडिरहेको छ त
यसलाई हिँडेको मानिन्न। तपाईँले बरु यो त कहाँ दुर्घटनातर्फ लैरहेछ। अब भोलि निर्वाचित प्रतिनिधिविहीन अवस्था देशलाई
सरकारले, झन् सबै सँगै हिँड्यो भनेर संशोधन गर्न लागेको थियो नि होइन र? सँगै हिँड्ने वातावरण बनाऊ भनेर,
यस्तो हुन्छ कि, यस्तो के कुरा के हुन्छ भने सँगै हिँडौँ भन्दै पुर्याउने सिद्ध्याउने, जस्तो
सँगै हिँड्यो भनेर पर्खेर चाहिँ नबस्ने, आफू अगाडि त लाग्नु पऱ्यो फेरि।
आफ्नो बाटो हिँड्नु पर्दैन। तपाईँले भोलि 74 साल माघ 7 सम्म चाहिँ तपाईँ यही अवस्था रहनुभयो भने त्यसपछिको जवाबदेही कसले लिने?
तपाईँ दलहरूले लिने, मुख्य दलहरूले लिने, त्यो त सरकारले पनि लिने।
सुन्नुहोस्, प्रमुख कुरा यसमा खेलाची गर्नु भएन। दलले सबैले लिने सबले लिने भन्ने त चलेन नि,
तपाईँ लम्बाइदिनुहुन्छ, म्याथ थपिदिनुहुन्छ, हामी गर्न सक्छौँ, हामी नै सर्वेसर्वा हो भन्ने छ नि त दलहरूलाई, त्यो भरम छ नि त दलहरूलाई, त्यो घमण्ड छ।
होइन। फेरि तपाईँले एउटा दलहरूलाई भन्ने भन्दा पनि तपाईँले यसमा क्याटेगोरिकली भन्नुहोस्। जस्तो संविधान सभा विघटन भयो, संविधान सभाको टाइम बाई कसले गरायो?
अनि कसको धेरै कसको कम दोष भन्ने कुरा अर्को हिसाब किताब कुरा अर्को होला।
होइन नि। एउटा कुरा के छ भने जब मुलुकका संवेदनशील विषयमा, संविधान जस्तो संवेदनशील विषयमा, नागरिकको महत्त्वपूर्ण सवालमा, डेमोक्रेसीका विषयमा, गणतन्त्रका विषयमा खेलवाड हुन्छ भने तपाईँ खेलवाड गरेर चाहिँ अर्कोलाई चाहिँ एउटै राख्ने, सयबारी खर चाहिँ काट्नेलाई पनि एउटा अनि आगो लाउनेले पनि एउटै ठाउँमा राख्न मिल्छ। आगो त एउटा सलाइको काँटी हालिदिएपछि आगो लाग्छ, कति सजिलो
जे चोरे पनि चोर चोर नै हो भन्छन् नि त, त्यो
होइन? तपाईँहरू मिडियाको साथीहरू पनि यति हल्का तरिकाबाट सोच्नुभयो भने
कसको कम कसको बढ भन्ने त आउला फेरि। ठिक छ, हामी जारी राख्नेछौँ प्रसङ्गलाई। एमाले नेता रविन्द्र अधिकारीसँग कुरा गरिरहेका छौँ, पाला भएको छ छोटो ब्रेकको। पुनः स्वागत छ छ प्रश्नमा, हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। हामीले यही सङ्क्रमणकै कुरा गरिरहेको थियौँ अघि, कार्यान्वयनको जटिलता, संशोधन, यी विषयहरू गन्जागोल जस्तो देखिरहेको। यो यसरी अझै कति समय चल्ने देख्नु भएको छ तपाईँ मुलुक?
होइन। मुलुक त अब लामो समयदेखि यस्तै सङ्क्रमणबाट गुज्रिरहेको छ। मुलुकलाई सङ्क्रमणमा राख्दाखेरि खुब आनन्द महसुस गर्ने अब विभिन्न नेताहरू हुनुहुन्छ, पार्टीहरू छन्। मुलुकको पीडा, मुलुकप्रतिको संवेदनशीलता, आफ्नो सोभरेन्टी, आफ्नो स्वाभिमान, आफ्नो विकास, मुलुकको विकास होइन, मुलुकको शान, त्यसप्रति मतलब नभएको र साह्रै खुद्री आफ्ना कुराहरूका लागि मुलुकलाई अल्झाउने हिजोदेखिबाट भइरहेछ। तपाईँले कुरा भयो, बृहत शान्ति सम्झौता भएको 10 वर्ष भयो। बृहत शान्ति सम्झौताभन्दा अघिल्लो युद्धमा बिताइयो 10 वर्ष,
20 वर्ष यसै बित्यो,
20 वर्ष यसै बित्यो। हामी कहाँ छौँ कहिले पनि नसोच्ने, मुलुकको डेभलपमेन्टमा डेभलपमेन्ट कहिले पनि एजेन्डा नहुने,
भाषणमा चाहिँ विकासको नारा राखिदिने होइन?
होइन त्यो त के अर्थ छैन त्यो बोल्ने, त्यसमा व्यवहार हुनु पर्यो। अबको राजनीतिले विकासलाई सम्बोधन गर्नुपर्दछ, विकास केन्द्रित हुनुपर्दछ। यदि तपाईँले समृद्धि, विकास र जनताको जीवनस्तर न्यायपूर्ण अवस्था र जीवनस्तर माथि ल्याउनु भयो भने मात्रै लोकतन्त्र संस्थागत हुन सक्छ, बलियो हुन सक्छ। आजको यो खेलले लोकतन्त्रलाई, गणतन्त्रलाई कमजोर मात्रै बनाइरहेछ। आज प्रधानमन्त्रीजी, अरू दलको नेताहरू खास गरिकन नेपाली कङ्ग्रेसले माओवादीले जसरी सोचिरहनु भएको छ, यसले लोकतन्त्रलाई, गणतन्त्रलाई, हाम्रो राजनीतिक पद्धतिलाई असाध्यै कमजोर बनाइरहेछ। अब कुरा के छ भने यसको कमजोरीमा नै आफ्नो भूमिका देख्ने भएको हुनाले पनि उहाँहरूले त्यसो गरिरहनु भएको छ। तर यस्तो खेला चाहिँ नगर्नुहोस्। होइन, सत्ता जसको होला, सरकार जो होला, चुनाव जम्मा जसले जित्ला, तर मुलुक सबैभन्दा प्रमुख कुरा हो। र अबको राजनीतिमा यदि हामीले चाहिँ विकासलाई केन्द्रभागमा राख्न सकेनौँ भने, समृद्धिलाई केन्द्रभागमा राख्न सकेनौँ भने, जनताको लागि सन्तुष्टि, ह्याप्पिनेस क्रिएट गर्न सकेनौँ भने त्यो लोकतन्त्र टिक्न सक्दैन, चल्न सक्दैन।
तपाईँले अघि भने जस्तो अघिल्लो 10 वर्ष सशस्त्र द्वन्द्वमा बिताएको 10 वर्ष, त्यस पछाडिको 10 वर्षलाई हेर्दाखेरि अब सर्वसाधारणले अहिले जो मुख्य दल मुख्य नेता भनेको छ त्योभन्दा पनि दलहरूभित्रका अब दोस्रो तहका नेताहरू जस्तो एमालेमा भन्यो भने तपाईँ लगायतका केही नेताहरू, अरू पार्टीमा पनि दोस्रो तहका नेताहरूलाई चाहिँ अलि आशा लाग्दो नेताको रूपमा मान्छेले हेर्न थालेका छन्। तपाईँहरूबाट केही नयाँपन आशा गर्ने, विकासको एजेन्डाहरूमा अलिक बढी त्यसले चाहिँ जे च्यालेन्जहरू छन् नि त्यसलाई ट्याकल गर्न सक्ने क्षमता तपाईँहरूमा छ भन्ने चाहिँ मान्छेलाई लागेको छ। तर त्यो विश्वास दिलाउने ढङ्गबाट काम गर्ने दिशामा तपाईँहरू बन्न सक्नुहुन्छ अब? त्यस्तो छ?
यस्तो सबैभन्दा मुख्य रूपमा हामी कहाँ जुन तरिकाको राजनीतिक गज्याङ गुजुङ र एउटा सिन्डिकेट छ नि, त्यसले के गर्छ भने नयाँलाई त्यस ठाउँमा इन्टरभेन्सन गर्नै दिँदैन।
पुग्न नै दिँदैन होइन?
त्यहाँ त त्यही इन्टरटेन गरेर बसिरहेछ। यद्यपि अब हामीले हाम्रो भूमिकाबाट पनि हस्तक्षेप गर्नुपर्दछ। मैले मेरो ठाउँमा जहाँ छु मेरो भूमिकाबाट सक्ने सम्मको, सक्ने सीमाभन्दा अझ बढीसम्मको हस्तक्षेप गरेको छु। मलाई आत्मविश्वास छ यो मुलुक हामीले बनाउँछौँ, बनाउन सक्छौँ।
हाम्रै पालामा।
हाम्रै पालामा, अर्कोको पालामा बनाउने भन्ने त कुरै छोडिदिनुहोस्, हाम्रो पालामा त्यो भिजन छ, त्यो दृष्टिकोण छ, त्यो क्षमता छ, त्यो ल्यागत छ हामीसँग। तर हामी यस्तै कुरामा अल्झाएर बसिरहेछौँ।
तर
तपाईँले आज यी यस्ता अवस्थाका बिचमा पनि चाहे विकासका कार्यक्रमहरू होस्, चाहे मुलुकको आर्थिक विकाससँग जोडिएको कुरा होस्, पूर्वाधारको विकाससँग जोडिएको होस्, उद्यमशीलता र अरू एउटा सकारात्मक सोचको कुरा निर्माण गर्ने कुरा होस्, हामीले हाम्रो ठाउँबाट त धेरै मेहनत गरेका छौँ। तर त्यसैलाई नागरिकहरूले, जनताले एक्नोलेज गरे यिनीहरू गर्दैछन्। तर कुरा के छ भने हाम्रो नै अनुरोध छ
अब अहिले त तपाईँहरूसँग हामी बसेर यसरी विकासको एजेन्डाहरूमा बहस गर्ने बेला हो नि त खास त यो।
धेरै विकासका एजेन्डामा बहस गर्ने र
तर हामी त्यही राजनीतिक गन्जागोलभित्रै पसेर त्यसकै मात्रै कुरा गरिरहेछौँ, समय खेर फालिरहेछौँ।
तिनलाई अगाडि बढाउने सधैँ एउटै कुरा। कति गर्ने हो नागरिकताको कुरा, कति गर्ने हो सीमाङ्कनको कुरा, कति गर्ने हो चाहिँ कति गर्ने हो चाहिँ गणतन्त्र, ए उही के रमाइलो गरिरहेको, फेरि अर्को लडाइँ ल्याउन खोज्या।
वर्षौँ भइसक्यो सीमाङ्कनको कुरा गरेको त।
तपाईँले एउटा कुरा बुझ्नुहोस्, ए बाबा, नेपालमा एक थरी मान्छे मात्रै छैन नि त, धेरै थरी छन्।
सयौँ थरी छन्,
ती थरीले एउटा थरीको कुरा र अर्को थरीको कुराको ब्यालेन्स मिलाउनु पर्दैन। तपाईँले एउटा गर्नुहोस्, अर्को कुरा हुन्छ, फेरि अर्को असन्तुष्टि हुन्छ, त्यसको ब्यालेन्स खोज्नु पर्दैन। 100% सबै सन्तुष्टि त कहाँ हुन सक्छ र?
एउटै घरमा पनि हुँदैन।
एउटै घरमा हुँदैन। त्यसले गर्दाखेरि आधारभूत रूपमा राज्यले न्याय गर्नु पर्यो। कुनै नागरिकमाथि पनि विभेद हुनु हुँदैन। सबै समानताका आधारमा सबैमा एउटा न्यायपूर्ण अवस्था हामीले सिर्जना गर्नुपर्छ। अवसरको समानता हुनुपर्दछ, विकासको समानता हुनुपर्दछ, सहभागिताको, राजनीतिमा सहभागिताको समानता हुनुपर्दछ। कमजोरहरूलाई, जुन कमजोर र पछाडि परेकोलाई अगाडि ल्याउने कार्यक्रम हुनुपर्दछ। अब देशले, एउटा संविधानले, मुलुकले गर्ने त्यही कुरा हो, अरू बाँकी त आफ्नो कुरा हो। आफ्नो अभिष्ट पुरा गर्नको लागि अब तैँले पनि अभिष्ट पुरा गर्नको लागि यत्र मान्छे मानिस्, म चाहिँ यति किन नगर्ने भनेर अर्कोलाई भन्ने, यो टाइपको त चल्दैन।
गलत काममा पनि प्रतिस्पर्धा गर्ने, प्रतिशोधको भावना पनि राख्ने,
एकदम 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 यो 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 मलाई लाग्छ हामी जता हिँडाइरहेछौँ नि, यो बाटोबाट हामी कहीँ पनि पुग्दैनौँ।
ट्र्याक नै चेन्ज गर्नुपर्छ। अब
ट्र्याक चेन्ज गर्नुपर्छ। हिजो हामी गणतन्त्रको लागि भन्यौँ, प्रजातन्त्रका लागि भन्यौँ, ए जनयुद्ध भनेर चाहिँ के का लागि भन्यौँ, के जनक्रान्ति के के भन्यौँ भन्यौँ होइन।
के के भन्यो के के भन्यो त्यो सम्झी साध्यै छैन।
अब ती सिद्धि त्यसको फेज। अब यी सबै कुरा के का लागि हुन् त? गणतन्त्र जे, समाजवाद जे भने पनि, जनवादी क्रान्ति जे भने पनि मुलुकको समृद्धि र विकास होइन त्यसको मुख्य कुरा।
अल्टिमेटली हाम्रो चाहना त त्यही हो।
अल्टिमेटली त्यही हो, जनताको जीवनस्तर माथि आउनु पर्यो, संसारका सरह आउनु पर्यो, त्यहाँ कसैमाथि पनि विभेद हुनु भएन। हो, त्यो हो भने त्यही कुरालाई केन्द्र बनाएर राजनीति गरौँ। बेकारका सिद्धान्त र अरू खोक्रा कुरा गरेर दुनियाँलाई चाहिँ गन्जागोल पार्ने कामको चाहिँ केही पनि अर्थ छैन।
हामी अन्त्यमा आइपुगेका छौँ। सरकारले 100 दिन पनि केही दिन अगाडि मनायो, हामीले विकासको एजेन्डामा केन्द्रित भएर जानुपर्छ पनि भनिरहेको छौँ। यो सरकार कुन बाटोमा गइरहेछ, कहाँ पुग्ने देख्नु भएको छ छोटकरीमा?
यो बाटो बिराएको यात्री जस्तो छ।
यदि उसले आफ्नो बाटो गन्तव्य प्रष्ट थियो भने उसले आफ्नो काम गर्थ्यो, दिशा पक्रन्थ्यो।
ट्याक ट्याक भन्दाखेरि 1 2 3 के के गर्नुपर्ने हो? अहिले सरकारले गर्नुपर्ने के हो?
उसले सबैभन्दा पहिला त निर्वाचनको संविधान कार्यान्वयनका लागि निर्वाचनको तयारी र मिति घोषणा गर्नुपर्छ, त्यसका आधारमा सहमति खोज्नुपर्छ, न त देश अगाडि बढ्छ।
मिति घोषणा गर्नु पर्यो।
देशले चाहिँ यसो कसैले अल्झाइदियो भनेर चाहिँ उ गर्न मिल्दैन होइन।
अरूलाई दोष दिएर पन्छिन पनि मिल्दैन।
बाटोमा चाहिँ एक ठाउँमा जान हिँडिरहेछ, बाटोमा चाहिँ कोही झगडा गरेर बसिरहेछन् होइन, झगडा गरेर बसिरहेको चाहिँ त्यही हेरेर बस्न थाल्यो भने अनि त्यहाँ म मिलाउँछु भन्ने लागेर होइन, तपाईँ पोखरा जाँदै हुनुहुन्छ, म मिलाउँछु भन्न लागेर चाहिँ फेरि आफ्नो झगडा सामेल हुने हो भने तपाईँ पोखरा पुग्न सक्नुहुन्न।
पुगे पनि ढिलो पुगिन्छ।
त्यो अर्को हुन्छ नि, त्यस्तैमा अर्कोमा भुल्छ, अर्कोमा भुल्छ। त्यसले गर्दा आफ्नो मिसन क्लियर हुनुपर्छ। त्यो मिसनमा चाहिँ सबैलाई ल्याउने प्रयास हुनुपर्दछ, त्यो इमान्दार प्रयास हुनुपर्छ। त्यसमा कसैलाई छोड्ने होइन। तर आउँदैन भने आउँदै आउन्न त, तैँले जेसुकै भन् म मान्दै मान्दैन भन्नेलाई के गर्न सक्नुहुन्छ तपाईँले? त जेसुकै भन् म मान्दै मान्दैन, म नयाँ भन्छ, त्यो केही पनि गर्न सक्दैन। त्यसले
त्यस्तो अडान लिने सक्ने पनि हुनु पर्यो।
गर्दा त्यो बाटोमा हिँड्न सक्ने हुनु पऱ्यो। मुलुकलाई संविधानको कार्यान्वयन भनेको जस्तो धेरै मान्छेले यही चुनाव चुनाव भन्छ, चुनाव त हुँदै हो, चुनावले चाहिँ गर्छ। तर जस्तो हामीले के भनेका छौँ, शिक्षाको हक भनेका छौँ, समानताको हक भनेका छौँ, स्वास्थ्यको हक भनेका छौँ, स्वच्छ पिउने पानीको हक भनेका छौँ, अथवा यस्तै धेरै व्यवस्थाहरू छन्।
धेरै छन्।
ती व्यवस्थाहरू जनतालाई उपलब्ध हुने कुरा स्थापित गर्न संविधानको कार्यान्वयन होइन, त्योप्रति बेखबर व्यवस्था। यदि ती कुराहरूलाई तपाईँले जनताका मौलिक अधिकारहरूलाई चाहिँ स्थापित गर्ने कुरा गर्नुहुन्न भने अनि गणतन्त्र कार्यान्वयन हुन्छ, गणतन्त्र स्थापित भएको हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको मानिन्छ। केवल दुई चारवटा इन्टरटेन यस्तै नागरिकता र यो मात्रै भन्ने कुरामा चाहिँ सधैँ यही अल्झाइरहने भने त हामी बुझ्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ संविधान कार्यान्वयन ती कुरा हो, निर्वाचित निकायहरू बनाएर ती काममा चाहिँ एक्टिभेट गरे पछाडि बल्ल प्रभावकारी कार्यान्वयन हुन्छ। संविधान कार्यान्वयनको पहिलो निर्वाचन हो, त्यसपछि संविधानले गरेका व्यवस्था अनुसार जनतालाई अधिकार दिनु चाहिँ दोस्रो काम हो।
हस्, समय सकेको छ। यहाँको महत्त्वपूर्ण समय अनि विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई।
आजको 6 प्रश्नमा हामीले नेकपा एमालेका युवा नेता रविन्द्र अधिकारीसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।